साथीहरूले चाहिँ नि गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गर्नुभयो र कर्ण बस्नेतज्यू यहाँ हुनुहुन्छ। त्यो बेला कर्ण बस्नेतज्यूको फेसबुक वालबाट पोस्ट गरिएको एउटा भिडियो अहिले पनि होला। त्यो पहिलो संस्करणको फाइनल प्रतियोगिताको बेला यो ठाउँमा टेक्ने ठाउँ पनि थिएन, यहाँ वरपर हामी उभिने ठाउँ पनि थिएन र मैले थाहा पाए अनुसार यो 25 वर्षको अनुभवबाट कोहलपुरमा यति धेरै ठुलो जनमानस मैले कहिल्यै पनि देखेको थिएन। त्यो फाइनल प्रतियोगितामा त्यो जनमानस यहाँ उपस्थित भएको थियो र यो कोहलपुरमा साँच्चीकै पश्चिम नेपालको केन्द्रका रूपमा रहेको कोहलपुरलाई फुटबलका क्षेत्रमा माया गर्नेहरूको कमी छैन। यो एउटा फुटबलको एउटा उर्वर भूमि बन्न सक्छ, यो प्रतियोगिताले कोहलपुरको पहिचानलाई माथि उठाउन सक्छ भन्ने कुराको गतिलो जवाब हामीले त्यहीबाट पाएका थियौँ। तर दोस्रो संस्करणमा आउँदै गर्दा मैले भने साथीहरूसँग, यहाँ मान्य बसन्ती अधिकारीजी हुनुहुन्छ, हामी उपप्रमुखज्यू यही फिल्डमा बसेर हामीले सल्लाह गऱ्यौँ, अब यो प्रतियोगितालाई केवल कोहलपुरको नामबाट मात्र परिचित गराउनु हुँदैन, यसलाई यो लुम्बिनी प्रदेशकै प्रमुख प्रतियोगिताका रूपमा हामीले अगाडि लैजानुपर्छ। यसका लागि लुम्बिनी प्रदेश सरकारलाई पनि अब जोड्नुपर्छ, उहाँहरूलाई यहाँ ल्याएर आउनुपर्छ भनेर हामीले यसको नामाकरण चाहिँ नि यसमा थप्यौँ। त्योभन्दा अगाडि पहिलो गोल्ड कप चाहिँ कोहलपुर गोल्ड कप प्रतियोगिता भनेर सञ्चालन गरेका थियौँ भने हामीले दोस्रो संस्करणदेखि मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता भनेर यसलाई नामाकरण गऱ्यौँ र यसका आधारमा हामी लुम्बिनी प्रदेशमा गयौँ। त्यो बेला मुख्यमन्त्रीका रूपमा मान्य दिल्ली चौधरी हुनुहुन्थ्यो। हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँले त्यो कुरालाई स्वीकार्नुभयो र उहाँले हामीलाई त्यो बेला वचन पनि दिनुभएको थियो, अब यो लुम्बिनी प्रदेश सरकारको तर्फबाट हामीले यो गोल्ड कप फुटबल प्रतियोगितालाई एउटा गौरवको प्रतियोगिताका रूपमा दर्ज गर्छौँ, यसका निम्ति हामी बजेटको प्रबन्ध गर्छौँ र यसको स्वामित्व पनि हामी ग्रहण गर्छौँ। यसका लागि स्थानीय सरकारले पनि आफूले गरेको सहयोगलाई निरन्तरता दिइराखोस् भनेर उहाँले हामीलाई भन्नुभएको थियो र यो मञ्चबाट पनि केही कुरा भन्नुभएको थियो, ती कुराहरू रेकर्डेड पनि होलान्। दोस्रो संस्करणमा आउँदै गर्दा हामीले थाहा पायौँ, पहिलो संस्करण सञ्चालन गर्दै गर्दा हाम्रा धेरै यो क्लबमा आबद्ध रहेका साथीहरूले आफ्नो श्रीमतीको सुनको औँठीहरू, सुनको सिक्रीहरू कहीँ कतै सुन पसलमा धरौटी राखेर जमानत बसेर बजेटको प्रबन्ध गरेर त्यो कार्यक्रम सम्पन्न गर्नुभएको रहेछ भन्ने कुरा हामीले पछि थाहा पायौँ र उहाँहरूको लगाव, उहाँहरूको समर्पणको भावलाई सम्मान गर्दै कोहलपुर नगरपालिकाले दोस्रो मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गर्दै गर्दा 25 लाख रुपियाँको हामीले व्यवस्थापन गर्यौँ र त्यो बेला लुम्बिनी प्रदेशको सरकारको तर्फबाट पनि 25 लाख रुपियाँको घोषणा त्यो बेलाको प्रमुख अतिथि दिल्ली बहादुर चौधरीज्यूले यहाँबाट गरेर जानुभयो र ऐतिहासिक रूपमा हामीले दोस्रो फुटबल प्रतियोगिता यो मुख्यमन्त्री कप कोहलपुर गोल्ड फुटबल प्रतियोगिता पनि हामीले सम्पन्न गर्न सफल भयौँ। अहिले तेस्रो मुख्यमन्त्री कोहलपुर गोल्ड कप प्रतियोगिता सञ्चालनको यो शुभारम्भ सत्रमा छौँ हामी। आज गौरवको विषय लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। केही दिन साथीहरू अल्मलिनु भएको थियो, आत्तिनु भएको थियो। हाम्रो अभिभावक यहाँ लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। हाम्रा साथीहरूमा केही संशय छ, यो संशयको निवारण हुने गरी हाम्रो मुख्यमन्त्रीजीले, हाम्रो प्रमुख अतिथिजीले आज विशेष सम्बोधन गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। साथीहरू आत्तिनु भएको छ। गत वर्ष लुम्बिनी प्रदेश सरकारले हामीलाई 25 लाख रुपियाँ बजेटको प्रबन्ध गरेको थियो, तर अहिले 50% बजेट कटौती भएको छ भनेर साथीहरू आत्तिनु भएको छ। र अर्को साथीहरूले के भनिरहनु भएको छ भने हामी तेस्रो संस्करण सञ्चालन गर्दैछौँ, तथापि अहिले फेरि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई साथीहरूले कन्भिन्स गरेर कहीँ तिलौराकोट लुम्बिनी प्रदेश मुख्यमन्त्री फुटबल प्रतियोगिता गोल्ड कप प्रतियोगिता भनेर यताको प्रतियोगितालाई चटक्कै बिर्सिएर यसलाई चाहिँ छोडेर फेरि नयाँ संस्करणबाट हामी कपिलवस्तुमा मुख्यमन्त्रीको गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गर्दैछौँ भन्ने कुरा पनि कतै सुन्नमा आएको छ। यस्तो नभइदियोस् भन्ने हामी चाहन्छौँ। अहिले पनि मान्य सङ्घीय मन्त्री सङ्घीय सांसदजी यहाँबाट जानुभयो, अहिले पनि बाँके र बर्दियाले यो लुम्बिनी प्रदेशमा आफूलाई हेपिएको अनुभूति गरिरहेको छ, आफूलाई चेपिएको अनुभूति गरिरहेको छ।
आज मुख्यमन्त्रीहरू बन्दै गर्दा होस्, सरकार निर्माण गर्दै गर्दा होस्, यहाँको बजेटको प्रबन्ध गर्ने कुरामा, बजेट विनियोजन गर्ने कुरामा होस्, अथवा हामी राजनीतिक दलहरूले आफ्नो पार्टीमा राजनीति गर्दै गर्दा होस्, त्यहाँ चाहिँ हामी कहीँ न कहीँ अल्पमतमा परे जस्तो, कहीँ न कहीँ हेपिएको जस्तो अनुभूति भएर आज यहाँका तमाम नागरिकहरूले मान्य सङ्घीय सांसद समेतको पनि मैले केही दिन अगाडि चाहिँ फेसबुक स्ट्याटस हेरेको थिएँ, बाँके र बर्दियालाई कर्णाली प्रदेशमा मिलाउनुपर्छ भन्ने कुरा आवाज उठिरहेको बेला बाँके र बर्दियालाई लुम्बिनी प्रदेश सरकारले विशेष सम्बोधन गर्छ, अग्रपङ्क्तिमा राखेर बजेटको विनियोजन गर्छ र यो लुम्बिनी प्रदेशमा बाँके र बर्दियालाई चाहिँ समन्वय गरेर अगाडि जाने कुरामा हामी कहीँ कतै चुक्दैनौँ। अब हामी यो लुम्बिनी प्रदेशलाई एकताबद्ध बनाएर अगाडि जाने कुरामा हाम्रा कन्जुस्याहरू रहँदैनन् भन्ने खालको सम्बोधनको पनि हामी अपेक्षा गर्छौँ। त्यो मानेमा पनि यो प्रतियोगिताको निरन्तरता आजको आवश्यकता हो भन्ने मैले महसुस गरेको छु। र कोहलपुर नगरपालिकाले मैले मुख्यमन्त्रीलाई केही कुराहरू अवगत गराउनु पर्छ। हामी निर्वाचित भएर आइसकेपछि कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिताको शुभारम्भ गर्यौँ। गत वर्षदेखि कोहलपुरको प्रस्तावित क्रिकेट मैदान हामीले चाहिँ प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान नामाकरण गरेर नगर विकासको भोगाधिकार, नगर विकासको स्वामित्वमा रहेको चाहिने जमिनलाई हामीले खेलकुद राष्ट्रिय खेलकुद परिषदसँग सम्झौता गरेर त्यहाँ चाहिँ स्टेडियम पनि बनिरहेको छ। अहिले मध्य तथा यो लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको केन्द्रमा रहेको कोहलपुरलाई क्रिकेटको हबका रूपमा पनि हामीले विकास गर्न सक्छौँ भनेर हामीले चाहिँ त्यो क्रिकेट मैदानको स्तरोन्नति गर्ने र त्यहाँ चाहिँ खेलकुद प्रतियोगिताहरू पनि सञ्चालन गर्ने भनेर स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइराला, जो बाँके गृह जिल्ला बाँके नै हो, उहाँको स्मृतिमा हामीले पहिलो पटक गत वर्ष स्वर्गीय सुशील कोइराला स्मृति कप छात्रा राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि केन्द्रसँग समन्वय गरेर सुरु गरेका छौँ र अब हामी दोस्रो संस्करण गर्दैछौँ। त्यसै गरी त्यही मैदान हो, यहाँ एलबी छेत्रीज्यू यहाँ हुनुहुन्छ, क्रिकेटको पूर्व राष्ट्रिय कप्तान, उहाँको अगुवाईमा 2065-63 सालतिर छात्रा क्रिकेट प्रतियोगिता नेपालको इतिहासमा शुभारम्भ भयो, जसले नेपालको छात्रा क्रिकेटको उचाइलाई देश र विदेशमा समेत पुर्यायो, जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा नेपालको नामलाई चाहिँ उच्च राख्ने काम गर्यो। त्यो ठाउँ पनि कोहलपुर हो। त्यसो भएका कारणले कोहलपुरलाई सम्बोधन गर्ने कुरामा पनि विशेष चाहिने हामी चाहिँ समन्वय गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा इतिहास अहिले पनि छ। आज सार्वजनिक सम्पत्ति, कोहलपुरवासीको सार्वजनिक सम्पत्ति चाहिँ उपलब्ध गराएर, न्यून रकममा उपलब्ध गराएर आज यो मेडिकल कलेजलाई कोहलपुरले आफ्नो गौरव र पुँजीको सम्पत्तिका रूपमा हेरिरहेको बेला आज 18-20 वर्षदेखि काम गरिरहेका स्विपर मालीहरूको अवस्था के छ त्यहाँ? उनीहरूको अवस्था, उनीहरूको चित्कार कसले सुनिदिने हो? यो कुरा मैले मुख्यमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी आज शिक्षाको विषयमा मुख्यमन्त्री यहाँ हुनुहुन्छ, मिसन टुडे पत्रिका यहाँ छ, समाचार हेरिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु, मैले त खेलकुदका क्षेत्रमा मात्र होइन मुख्यमन्त्रीज्यू, हामीले महत्त्वाकांक्षी योजना अगाडि सारेका छौँ। कोहलपुरमा रहेका सबै सामुदायिक विद्यालयलाई छानो मुक्त घोषणा गर्ने अभियानमा हामी लागेका छौँ। यो अभियानमा जो जसले जहाँबाट सहयोग गर्नुभएको छ, हामी उहाँहरूका प्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। रत्न खत्रीजी यहाँ हुनुहुन्छ। गत वर्ष ऐतिहासिक रूपमा एउटा विद्यालयलाई 5 लाखदेखि 30 लाख रुपियाँसम्म 17वटा हामीसँग भएका 28वटा सामुदायिक विद्यालय र 3वटा धार्मिक विद्यालय गरेर 31वटा विद्यालयहरूमध्ये 17वटा विद्यालयमा 5 लाखदेखि 30 लाख रुपियाँसम्म बजेट विनियोजन गरेर 3 करोडको हाराहारीमा ऐतिहासिक रूपमा पहिलोपटक लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले 3 करोडको हाराहारीमा कोहलपुरलाई न्याय गरेको छ। हामी यो खालको सहयोग अन्य मन्त्रालयबाट पनि होस् भन्ने चाहन्छौँ। रत्न खत्रीजीलाई म धन्यवाद दिन चाहन्छु। हामीले त्यो महत्त्वाकांक्षी योजना सार्दै गर्दा हामीले बिल्डर नेपाललाई ल्याएका छौँ, गैर सरकारी संस्थाहरूलाई ल्याएर भवनहरू बनाइरहेका छौँ। म दावाका साथ भन्न सक्छु, कोहलपुर यो लुम्बिनी प्रदेश सरकारको 109वटा पालिकाको तथ्याङ्क हेर्दा हुन्छ, कोहलपुर नगरपालिकाले आफ्नै आन्तरिक स्रोत वित्तीय रूपमा प्राप्त हुने सङ्घीय अनुदानबाट कोहलपुर नगरपालिकामा विद्यालय भवनहरू बनाइरहेको छ। म दावाका साथ भन्न चाहन्छु, यस्तै बजेट विनियोजन गर्ने अर्को कुन चाहिँ पालिका छ त्यसको पनि सोधीखोजी गरौँ। हामीले यसरी शिक्षाका क्षेत्रमा काम गर्दै गर्दा, यहाँको परीक्षा प्रणालीलाई मर्यादित गर्छौँ भन्दै गर्दा आज हामीलाई विभिन्न अवरोधहरू सिर्जना भएका छन्। आज हाम्रा नीति र कार्यक्रमलाई कमजोर पार्ने गरी आज चाहिँ नेपाल यो देशमा नेपाली कङ्ग्रेस, नेकपा एमालेको चाहिँ ठुला दलहरूको सरकार हुँदै गर्दा हामी जस्ता जनप्रतिनिधिको मनोबल बढ्नुपर्ने हो कि यहाँका चाहिँ केही स्वार्थपूर्तिका उद्देश्यका साथ बढिरहेका कर्मचारीहरूको मनोबल बढ्नुपर्ने हो? यो आजको मुख्य विषय पनि हो, मैले यहाँ चाहिँ उठान गर्न चाहन्छु। आज म यहाँ आउँदै गर्दा एउटा चिरकोटो मैले फेसबुकमा हेरेको छु। हामीले बनाएका प्रमुख जिल्ला अधिकारीहरू आज चाहिँ अञ्चलाधीश जस्तो आफूलाई सोचिरहेका छन्, आफूलाई अञ्चलाधीश बनाउने कोसिस गरिरहेका छन्।
यो किमार्थ स्वीकार्य हुन सक्दैन। यसका खिलाफमा कोहलपुरको नगरपालिकाका जनप्रतिनिधिहरू लागिनेछ। यहाँको शिक्षा प्रणालीलाई ध्वस्त पार्नका लागि कसैले राजनीतिक आड लिन्छ, कसैले सामाजिक रूपमा आफूलाई चाहिँ स्थापित व्यक्तित्वका रूपमा कसैले प्रभाव पार्छ भने त्यो कुरालाई छोडिने छैन। यो कुरा मैले माननीय मुख्यमन्त्रीजीका सामु मैले यहाँ राख्न चाहेँ। आज कोहलपुर नगरपालिकाले करोडौँ रुपियाँ लगानी गरेर आफ्ना सामुदायिक विद्यालयका भवनहरूको स्तर उन्नति गरेर त्यहाँ डेस्क बेन्चहरूको व्यवस्थापन गरेर त्यहाँ सिसी क्यामेराहरूको व्यवस्थापन गर्दै गर्दा आज दुधको साँची बिरालो भने जस्तै आज त्यस्तै साँची बस्ने खालका केन्द्राध्यक्षहरू बनाएर त्यस्तै चाहिँ पर्यवेक्षकहरू बनाएर यहाँको सिडिओलाई चाहिँ नि त्यो केन्द्र तोक्ने अधिकार कसले दियो हामीसँग समन्वय नगरेर? हो, मलाई थाहा छ त्यसको अध्यक्षता प्रमुख जिल्ला अधिकारीको हुन्छ, तर त्योसँग समन्वय गर्नुपर्ने हामीसँग जवाबदेता हुन्छ कि हुँदैन? यो कुरा सच्याएर गएन भने यहाँ एससीको परीक्षा कसरी सम्भव छ? यो कुरा पनि गम्भीर रूपमा चाहिँ लिइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। मैले यो कुरा तपाईँले किन गर्नुभयो भन्दै गर्दा प्रमुख जिल्ला अधिकारी, तत्कालीन प्रमुख जिल्ला अधिकारीले चाहिँ नि म सच्याउँछु भन्ने कुरा केही दिनसम्म गर्नुभयो, पछि उहाँको सरुवा भयो र उहाँले म सिडिओ हुँ, मेरो अधिकार क्षेत्रभित्र पर्छ भन्नुभएको छ। सिडिओलाई त गोली चलाउने पनि अधिकार छ नि, अधिकार कहाँ प्रयोग गर्ने, अधिकारको प्रयोग कहाँ गर्ने, अधिकारको दुरुपयोग कहाँ गर्ने? यही कुरा हो। नैतिक रूपमा भ्रष्ट निर्णय भएको छ। यो कुरा हाम्रो लागि मान्य हुँदैन। मैले मान्य मुख्यमन्त्रीलाई भन्दै शिक्षा र स्वास्थ्य खेलकुदका विषयमा कोहलपुरले लिएको नीतिमा लुम्बिनी प्रदेश सरकार मात्र होइन, सङ्घीय सरकारले पनि साथ दिनेछ, समन्वय गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। दुःखका साथ अन्तिममा केही कुरा राख्न चाहन्छु। लुम्बिनी प्रदेश सरकार स्थापना भएको पनि वर्षौँ भयो, तर कोहलपुरमा लुम्बिनी प्रदेश सरकारको तर्फबाट 1 करोडभन्दा बढी बजेट विनियोजन भएर योजना अगाडि बढेको मैले भेटाएको छैन। म योपालि 10 करोडभन्दा ठुला 5वटा योजनाहरू लुम्बिनी प्रदेश सरकारले कोहलपुरमा सुरु गरोस् भन्ने कुरा अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै।